काम गर्छौँ। तर यहाँ के भइरहेको छ भने गैर लेखापढीहरूको हाबी छ, बीचमा बिचौलाहरू छन्, उनीहरूको साँठगाँठमा हामीले उनीहरूको साँठगाँठबाट हामी बदनामी खेप्नु परेको छ। हाम्रा व्यवसायीहरूले कतै काहीँ पनि कुनै गलत गर्यो भने हाम्रो सङ्गठन छ, जोसुकैले पनि सङ्गठन गलत गर्ने व्यवसायीको पूर्ण जिम्मेवारी लिन्छ। तर गैर लेखापढीको हाबी भएर चलाइएको एक खालको गिरोह छ। यो गिरोहहरूले हामीलाई खुइल्याउने काम गरेको छ, हामीलाई बदनामी काम गरेको छ। यसको जरैदेखि उखलेर फ्याँक्ने जिम्मेवारी तपाईँ हामी सबै स्थानीय निकाय, मालपोत कार्यालय, नापी कार्यालय र आम व्यवसायीहरूको र सारा पब्लिकको हुन आउँछ। हामी भन्छौँ, हामी प्रतिबद्धता जाहेर गर्छौँ, हाम्रा व्यवसायीले कुनै पनि कमी कमजोरी गरे यदि भने हाम्रो सङ्गठन छ, सङ्गठनमा उजुरी गर्नुहोस्, निवेदन गर्नुहोस्, त्यसको तुरन्त सुनवाई हुन्छ र गलत गर्ने व्यवसायीमाथि हाम्रो विधानअनुसार त एउटा सजायको भागीदार हुन्छ नै, कानुनबाट पनि ऊ पछि पर्न पाउँदैन, कानुनबाट पनि ऊ जोगिन सक्दैन। त्यसको लागि हामी पूर्ण रूपले सहमत छौँ। तर कुनै कुनै व्यवसायहरू लोभको प्रलोभनमा परेर, बिचौलियाको सङ्गतमा परेर कर्मचारीहरू पनि, अर्धन्यायिक निकायमा काम गर्ने कर्मचारीहरू पनि ठुलो रकमको चलखेल गरेर हामीलाई बदनाम गर्न उद्यत छन्। सुशासनको नाममा नेपालमा ठुल्ठुला हिजो आन्दोलन भए, हामीले देख्यौँ। यो आन्दोलनको मर्म के थियो? सुशासन कायम गर्नु। तर विभिन्न भौतिक संरचनाहरू ध्वस्त भए, मान्छेका घर व्यवहारहरू बिग्रिए, तर सुशासन कायम भएन। हामीले देखेका छौँ, हामीले भोगेका छौँ। तर सुशासन कायम गर्नको निम्ति अब नेपाल लेखापढीले को नेतृत्वमा तपाईहरूले साथ दिनुपर्छ। तपाईहरू स्थानीय निकाय, मालपोत कार्यालय, नापी कार्यालय लगायत अर्धन्यायिक निकायले पनि साथ दिनुपर्छ। सुशासन कायम गर्नको निमित्त त्यसको नेतृत्व गर्न लेखापढी तयार छ। हामी तपाईहरूसँग अनुरोध पनि गर्न चाहन्छौँ, तपाईहरूसँग आश छ, तपाईहरूसँग आशावादी छौँ, तपाईहरू हाम्रो अभिभावक हो। विभिन्न बिचौलियाहरूले हाम्रो बदनामी गर्दा गर्दै तपाईँ कर्मचारीको पनि बिचौलियाले बदनामी गरेका छन्। गैर लेखापढी हाबी भएर बदनामी भएको छ। त्यस्तो बिचौलियाहरूले ठुल्ठुला ढ्वाङहरू, प्वालहरू पारेका छन्। ती प्वालहरू पार्नको निमित्त उद्दित ती बिचौलियाहरूलाई ठेगान लाउनका निमित्त तपाईँ हामीसँग गुहार माग्छौँ। ती प्वालहरू टाल्न नेपाल लेखापढी कानुन व्यवसाय अगाडि बढ्छ।